मेरो पकिया त 2 फ्लाइटको थियो नि त, त्यहाँ बेचेर यता आएँ। तर नत्र अब त्यो बनाएर अनुभव त्यसलाई गरेर कति वर्ष 15-20 वर्ष अनुभव गरेर नै अहिले यसमा आएँ नि त म। अब यसको पनि अनुभव गरौँ न त, ठिकै छ होइन, हेरौँ कस्तो छ भनेर अब खुसी लाग्यो।
यसमा स्क्वायर फिट टोटल त्यहाँसम्म छानो लागेकोसम्म चाहिँ 1800 स्क्वायर फिट हो।
हजुर, 1800 स्क्वायर फिटमा बनेको है।
हजुर, अनि यो हाम्रो चाहिँ 1800 स्क्वायर फिटै भनौँ,
अनि घर राम्रो छ, छिटो पनि तयार हुँदो रहेछ, अर्को घरभन्दा यो छिटो तयार हुँदो रहेछ, राम्रो लाग्यो।
अब बनाउनु पऱ्यो उसले पनि सोच्न सक्छ।
अनि म पनि बनाउनु पर्यो भने यहीँ, अब डोल्पा हो मेरो घर त, अब यहाँ बनाउनु पर्यो भने यस्तै खालको बनाउनु पर्ला भन्ने मेरो सोच छ।
ए हजुर,
लगभग लगभग 35 लाख जति त पर्यो यो पुरै
3500
35 लाखमा त अरू पनि घर बन्छ भनेर धेरैले भने होला नि
टोटल 35 लाख।
भन्नुहुन्छ। मैले के भन्छु भने अब नबुझ्ने चाहिँ ओहो एकदम ठिक हो, 35 लाखमा त एकदम राम्रो भन्नुहुन्छ।
यो सम्पूर्ण काम छ नि त यसमा धेरै काम।
अब त्यही त हो नि, नबुझ्ने हो 35 लाखमा त अर्को पनि बन्छ नि भन्ने जस्ता कुनै कुनै हुनुहुन्छ भने बुझ्ने मान्छेले चाहिँ 35 एकदम राम्रो भन्नुहुन्छ।
हजुर, घर मात्रै बनाउनु पऱ्यो भने त बन्छ, तर यहाँ तल फर्सहरू अगाडिको मन्दिर पनि हो।
अब त्यस्तै किसिमको अलिकति नबुझ्ने मान्छे उहाँहरूले चाहिँ 35मा त अर्को पनि बन्छ नि त भन्ने हुनुहुन्छ भने त्यसको लागि त अब हामी के नै गर्न सक्छौँ र।
मेरो उद्देश्य भनेको उनको सन्तुष्टि।
यतिको श्रीमान भएपछि जिन्दगी चलिहाल्यो नि।
मलाई अहिलेसम्म जति मान्छे यहाँ यसो हेर्न आउँछन् नि, नराम्रो कसैले भनेको छैन, त्यही खुसी छु। नराम्रो कसैले भनेको छैन है।
बुढीको चोइसलाई नराम्रो भन्यो भने त तपाईँले पनि किन भने भन्नुहुन्छ होला नि त।
होइन, बुढीको चोइस त राम्रो होइन, बुढीको चोइस त राम्रो छँदै थियो, बाहिर हेर्ने मान्छे पनि नराम्रो भन्नुहुन्न क्या अहिलेसम्म जे होस्।
यदि बनाउन चाहनुहुन्छ भने मेरो नम्बर 9864958083 हो। यसमा तपाईँहरू भाइबर, इमो, वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले हामी चाहिँ कोहलपुरमा छौँ। अब बाहिरदेखि किन खिचेको भने यो घरमा चाहिँ सृजन ट्रेडर्स एन्ड सप्लायर्सबाट सबै काम भएको भएर चाहिँ खिच्दैछौँ। नमस्ते सर, अर्को सर हुनुहुन्छ यहाँ।
नमस्ते। हजुर नमस्ते।
सो अब तपाईँसँग बोल्दै नै कुरा गरौँ होइन।
हजुर
यो घरमा चाहिँ प्यानलको कामसहित यो बाहिरको कामहरू पनि सबै सृजन ट्रेडर्स एन्ड सप्लायर्स भनौँ न होइन, कम्प्लिट फिनिसिङको यो कम्पाउन्डदेखि लिएर सबै काम भएको भएर हामी बाहिरदेखि यो घरको चाहिँ भिडियो खिच्दैछौँ।
हजुर
सर जाउँ न। र प्यानलको काम चाहिँ यसमा वालको मात्र भएको छ हो, वालमा मात्र तपाईँको वालमा मात्र प्यानल प्रयोग भएको छ, माथि रुफिङमा पनि नर्मल जस्तो छ होइन।
हजुर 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 वाल। हजुर,
अनि यो तपाईँको यो कम्पाउन्डहरूको कामहरूदेखि लिएर तपाईँको स्पेसहरूको होइन, योहरू सबै यहाँ उचाल्ने, यसमा कति फिट उचालेको पनि छ होइन यसमा सर?
यो फर्सदेखि लिएर सबै। हजुर हजुर, यसमा धेरै त छैन, 1-1.5 फिट जति छ।
1.5 फिट उचाल्नु भएको छ यसलाई।
हजुर,
अनि यसरी निकालिएको छ। अब वालमा चाहिँ हाम्रो फ्रन्टमा वुडन प्यानल प्रयोग भएको छ होइन, साइडमा चाहिँ फ्ल्याट प्यानल प्रयोग गरेको छ होइन।
वुडन प्यानल। हजुर, फ्ल्याट प्यानल हो। हजुर, 75 mm को फ्ल्याट प्यानल।
75 हो सबै 75 mm कै प्रयोग गरिएको छ नि होइन।
हजुर,
सो कोहलपुरमा छौँ हामी अहिले। कोहलपुरमा पनि प्यानलको संरचनाहरू बन्छ भन्ने कुरा पनि तपाईँहरूलाई चाहिँ हामी जानकारी गराउन सक्छौँ होइन।
कोलपुर। हजुर,
धेरैले सोध्नुहुन्छ नेपालगञ्ज कोहलपुरतिर बन्छ कि बन्दैन भनेर, डिलरै हुनुहुन्छ, बन्छ पनि होइन। अनि अब यहाँ आयो वालमा 75 mm, उता साइडमा पनि वुडन नै छ कि के छ सर?
उता सबैतिर फ्ल्याट छ।
फ्ल्याट प्यानलै हो,
अगाडिको यो अगाडिको पोर्सन मात्रै वुडन छ, अरू तिनतिर हजुर सबैतिर फ्ल्याट प्यानल छ।
वुडन भए सबै फ्ल्याट प्यानलै भयो। अब यसमा चाहिँ बाहिरबाट ग्रिल राखिएको छ, यसलाई भित्रबाट पनि राख्न मिल्छ, बाहिरपट्टिबाट ग्रिल राख्नु भएको रहेछ।
हजुर, यो चाहिँ बाहिर
एसवाईको युभी प्रयोग भएको छ,
यो दुवैतिर मिल्छ, भित्र पनि मिल्छ बाहिर पनि मिल्छ। त्यसो उहाँहरूले बाहिरबाट राखिदिनुहोस् भनेपछि हामीले बाहिरबाट राखिदियौँ।
बाहिरपट्टिबाट राखिएको छ हो। आफ्नो चोइसेस अनुसार हामीले राख्न सक्छौँ।
हजुर
दिदी पनि हुनुहुन्छ यहाँ, दिदीसँग नै कुरा गर्छु म। नमस्ते दिदी, तपाईँसँग कुरा गरिहाल्नु पऱ्यो सर, अनि म कुरा गर्छु ल तपाईँसँग।
हजुर,
दिदी नमस्ते, तपाईँको घर घुम्न आइपुग्यौँ।
नमस्कार।
धमाधम घर सजाउँदै हुनुहुन्छ, छोराको बिहा भन्नुभयो के अरे?
हजुर, बिहे हुन लाग्छ त्यसैले।
ए मङ्सिर लाग्यो नि त, मङ्सिर लाग्यो।
हजुर, अनि खुसी लाग्यो।
प्यानलको यस्तो राम्रो घर बनाउनु भएको रहेछ। दिदीहरू बस्न थाल्नु भएको कति भयो तपाईँहरू?
हामी लगभग भदौदेखि हो।
भदौदेखि बसिरहनु भएको छ। त्यसो भए त गर्मी महिना कम्प्लिटली कटेछ यहाँ घरमा।
कट्यो कट्यो।
अब हामीले प्यानलको घर तपाईँले बनाउँदै गर्दा अथवा हामीले भन्दै गर्दा यस्तो यस्तो हुन्छ, प्यानलको घरमा चाहिँ चाँडो बन्छदेखि लिएर हामीले धेरै यसका विशेषताहरू भनिरहेको हुन्छौँ नि। दिदीले चाहिँ बसिसकेपछि बनाइसकेपछि पाउनुभयो कि पाउनु भएन,
जस्तै पाउनुभयो भन्नाले
मतलब विशेषताहरू महसुस गर्नुभयो भने जस्तो चाँडो बन्नेदेखि लिएर होइन?
सबै राम्रो लाग्यो। सबै त हजुरको चाँडै बन्दो रहेछ, त्यसै कारणले पनि मैले चाहिँ सुरुवात गरेको हो।
हजुर।
अनि हामीले चाहिँ यस्तै भिडियोहरू हेर्दाखेरि सबै राम्रो लाग्यो कि छिटो पनि बन्ने, सहज पनि, हेर्दा पनि राम्रो होइन, भूकम्प रहित। अहिले सबै कुराहरू एकदमै चित्त बुझेर नै गरेको हो मैले। ठिकै छ, सबै राम्रो छ। अब गर्मी ठाउँ हो नि त यो त, बाँके भनेको धेरै गर्मी ठाउँ हो, त्यति अब शीतल भनेर सोचे जस्तो शीतल त छैन होइन।
अब अरू पक्की घरहरूभन्दा चाहिँ अलिकति केही फरक नै छ।
फरक छ है। जस्तो कि अब माथि पनि रुफिङ प्यानलकै भएको भए त शीतल हुन सक्थ्यो।
झन् राम्रो हुन्थ्यो। मैले चाहिँ पहिले नै यो मेरो गोदामको लागि बनाएको थियो, अनि किन फाल्ने, अब त्यसैमा अलिकति खर्च पनि बचत भइहाल्छ, अब भइहाल्छ भन्ने जस्तो कुरा भएर मैले चाहिँ यसैमा बनाएँ।
ए हजुर,
तर वास्तवमा यो यसैमा नबनाउनु पर्ने जस्तो पछुतो लाग्छ अहिले मलाई।
ए है, माथिको तपाईँको
यसलाई फ्याँकेर गर्नुपर्ने रहेछ, मैले त्यसैमा बनाएँ, नबनाउनु पर्ने रहेछ, उहाँकै यसैकै ऊ बनाउनु पर्ने रहेछ भन्ने चाहिँ पछुतो भइरहेछ।
ओहो ओहो, यसैको रुफिङ राख्नु भएको भने चाहिँ
राम्रो पनि देखिन्थ्यो अनि सबै राम्रो हुन्थ्यो, पिल्लरहरू पनि त्यही अनुसारको बन्थ्यो होइन।
हजुर,
मलाई चाहिँ अलिकति त्यसमा अलिकति पछुतो लाग्यो। अब ठिकै छ, जे छ अब राम्रो छ।
होइन बनि त सक्यो नि त होइन, बसी पनि सक्नुभयो, भित्र कस्तो चट्ट छ है।
अनि जाडोमा पनि राम्रो, जाडोमा चाहिँ न्यानै न्यानै हुँदो रहेछ। गर्मीमा हल्का जस सोचेको एकदमै चिसो हुन्छ अरे भन्ने कुराहरू जस्तै भिडियो हेर्दाखेरि त्यस्तो सोचे जस्तो त भएन, तर अरू घरहरूभन्दा पक्की घरभन्दा चाहिँ अलिकति चाहिँ फरक चाहिँ हुँदो रहेछ।
फरक चाहिँ छ। अब माथि ट्याक्क रुफिङ पनि यसैको भएको भए चाहिँ पक्कै पनि हुन्थ्यो, किनभने 75 mm छ नि त यो।
धेरै राम्रो हुन्थ्यो हो त्यही।
बाहिर तपाईँहरूले वाल पनि कम्प्रोमाइज गर्नुभएको छैन, 75 mm प्रयोग गर्नुभएको छ।
हजुर
तपाईँहरूले 75 mm वाल प्रयोग गर्नु भनेको त त्यो त हिट रेसिस्टेन्सको लागि, हिट मेन्टेनेन्सको लागि धेरै राम्रो हो नि त। त्यसमा तपाईँले रुफिङ पनि अलिकति 75 mm त राख्नु पर्दैन थियो होइन, तर रुफिङमा पनि प्यानलै 40 mm राख्नु भएको भए पनि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो है।
ठिकै छ, अब भइहाल्यो होइन।
होइन, बनिसक्यो, अब त्यसमा कुनै रिग्रेट गर्ने अथवा पछुताउने कुरो त हुँदै हुँदैन होइन।
छैन छैन छैन।
अब तपाईँको अरू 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 यसको मन परेका कुराहरू चाहिँ के लाग्यो दिदीलाई अब बनाएर बसिसकेपछि?
अब त्यो त अब त्यही नै हो नि त। अब गर्मीमा न्यानो के अरे चिसो हुने, अब जाडोमा न्यानो हुने भन्ने अब सबै कुराहरू सुनेको भएर अब गराइयो। अब ठिकै छ, मैले भनेँ नि राम्रै छ, ठिकै छ।
तपाईँ आफैले बनाउनु भयो या तपाईँको आफ्नै रोजाइ हो या अरूहरू कसैले तपाईँलाई रोज?
होइन, मेरै रोजाइ।
ए हजुर,
हजुर, बच्चा बच्चीको भन्दा पनि मेरै नै रोजाइ हो।
ए तपाईँ आफ्नै रोजाइ हो है, कस्तो राम्रो।
पहिलेदेखि नै मैले भिडियो हेरिरहेको आएको थिएँ, अनि त्यसपछि बनाउनु मन लागिरहेको थियो।
ए हजुर,
अनि उहाँ चाहिँ हाम्रो आफन्तै पनि, अनि कता के होला भने ठ्याक्कै उहाँको नम्बर पाएर अनि बोलाएर सोध्यौँ। सोद्धाखेरि ठिक छ, मैले बनाइरहेको छु सबै ठाउँमा, दाङमा यता यता बाँकीमा पनि बनाइरहेको छु भन्नुभयो। सबै बुझ्दा कस्तो छ के छ सबै बुझ्दाखेरि अब यस सबै कुरा भनिसकेपछि हामीलाई पनि ठिकै छ त बना भनेर बनाइयो। राम्रै छ, राम्रै छ
आफन्तले बनाउनु, आफन्तबाट सजेसन आयो भनौँ, सर आफन्त पनि
एकदमै।
हजुर
हजुर सजिलो,
पर्नुहुन्छ,
हजुर, यस
हजुर
सजिलो पनि हुन्छ आफन्तसँग बनाउँदै गर्दाखेरि। अब यसमा केही पऱ्यो भने पनि भन्न पनि सजिलो।
सजिलो पनि हुँदो रहेछ। तर केही कुराहरू बिग्रियो भनेदेखि अलिकति नराम्रो हुँदो रहेछ क्या। बाहिरको लागि जतिको भनिन्छ त्यतिको आफूलाई भन्न अलिक गाह्रो पनि हुँदो रहेछ। केही बिग्रियो तर बिग्रेको त छैन है।
हजुर,
अब बिग्रिहाल्यो भने आइरहन्छ बेलामा बोलाउँछु, केही बिग्रियो भने यसो भएछ बाबु भनेपछि आइहाल्नुहुन्छ।
म आइरहेको छु यहाँ चाहिँ हेर्न, निगरानी गरिरहेको छु मैले। आइहाल्छु।
ए हजुर, सजिलो भएको छ त्यसो
राम्रो छ।
हजुर,
भए।
धेरै चार पाँचजना मेरो साथीहरू पनि आएर हेरिसक्नुभयो, अनि उहाँहरूले माथि तल थप्ने भन्नुभएको छ। अब बनाउनुहोस् राम्रो छ भनेर सल्लाह दिएछौँ हामीले,
माथिल्लो तलामा थप्दाखेरि पनि लाइट वेट झन् सजिलो भयो घरलाई पनि होइन, भनिदिइरहनु भएको छ तपाईँले।
त्यही भनिरहेछौँ हामीले। हजुर हजुर हजुर, मैले भनिरहेको सबै धेरै खुसी भएर आउने हेरी यो घर हेर्नलाई त यो एरियामा जति आउनुहुन्छ हेर्दाखेरि एकदम आएर हेरिहाल्नुहुन्छ, कस्तो छ भनेर बुझ्नुहुन्छ।
ए हजुर, त्यस राम्रोसँगै बुझिरहनु भएको छ।
छिटो छरितो बस्ने राम्रो, हेर्दा पनि राम्रो। त्यति अलिकति मेरो माथिको जुन यो ट्रस चाहिँ निकाल्न पर्ने छ।
माथि टिनको छानो।
अब यो चाहिँ मैले गल्ती गरेको छु, आफैले गल्ती गरेको।
हस् दिदी, एकदम खुसी लाग्यो तपाईँसँग कुरा गरेर। म घुम्न सक्छु, तपाईँको घर देखाउन सक्छु। यस्तो व्यस्त हुनुहुन्छ अब यहाँ घरमा कार्यहरू हुँदाखेरि त व्यस्त भइन्छ नि त, त्यही पनि। सो हामीले चाहिँ टक्क यहाँ डबल डोरै प्रयोग गरिएको छ है, यसमा डबल डोर नै प्रयोग गर्नुभएको छ।
हजुर, यसमा चाहिँ डबल कहिलेकाहीँ सामानहरू लग्नु पऱ्यो भने यो डबल ट्र्याक्टर
दिदीको आफ्नै चोइसेस हो यो,
मेरो चाहिँ हजुर
सामान लग्नको लागि सजिलो भयो नि त यसमा त।
अलिकति सजिलो डबल भएपछि त्यही हो।
हो त नि, ठुलो ठुलो दराजहरू राख्नलाई हुल्नलाई सजिलो हुन्छ नि त।
युज नभएको बेला हुन्छ।
पलङहरू लाँदा के लाँदाखेरि यस खोल्न मिल्ने राम्रो लाग्यो, त्यही अनुसार नै गरेको।
हो हो, डबल डोर राख्नु भएको रहेछ। अनि भित्रपट्टिबाट रहेछ र जाली ढोका, यसको चाहिँ भित्रपट्टिबाट जाली ढोका राखिएको छ। जाली ढोकाको पनि डबलै बनाइएको रहेछ होइन, सजिलो होस् भन्ने हिसाबले जाली ढोकालाई पनि डबल बनाउनु भएको छ उहाँहरूले चाहिँ।
हजुर,
र यसरी हामीले जाली ढोकाहरू राख्न सक्छौँ। भित्र छिर्ने बित्तिकै ठुलो हल रहेछ विथ अट्याच किचन।
हजुर
कस्तो चट्ट तपाईँको घरै चट्ट छ नि त फेरि।
त्यसै नै हो। यो चाहिँ यो रोजाइ चाहिँ छोरीको होइन, यसरी बनाऊ भनेर उसले चाहिँ सबै कुराहरू दिएको छ, सब उसले मिलाएको नानीले।
ए भित्रको चाहिँ छोरीले रोज्नु भएको, छोरीको चोइसेस अनुसार छोरीको
हजुर छोरीले रोजेको। यो यस्तो किसिमको घर बनाऊ भनेर चाहिँ मैले नै रोजेको। अब यो भित्र दिएको छ सबै यताउता सब छोरीले नै बनाएको।
है। कति मजाले तपाईँले आफैले बुझेर रोज्नु भएछ अनि त्यसपछि बनाउनु पनि भएछ। तपाईँले सोसियल मिडिया अथवा यसरी युट्युबहरू भिडियोजहरूबाट नै हेरेर रोज्नु भएको हो या तपाईँलाई पहिल्यै थाहा थियो यसको विषयमा?
नै मलाई थाहा थिएन, यही नै हेरे नै हो, भिडियोहरू हेरेर सबै कुरा हेरेर नै कस्तो रहेछ त, कस्तो हुँदो रहेछ बुझौँ भनेर पहिला उहाँलाई बोलाएर अनि बुझेर सुरु गरेको।
है?
अनि मैले हेरेँ नै हो, मन पर्यो।
ए हजुर, नत्र अब हजुर जतिको व्यक्तिहरूले त होइन प्यानल त होइन अरू नै बनाऊ भन्ने सोच हुन्छ नि त, तर तपाईँको सोच कसरी अलिक फरक निस्क्यो? मलाई त राम्रो लागिरहेछ तपाईँको सोच देखेर।
हो, कतिपय छिमेकीले यत्रो खर्च गर्नुभएको छ, आखिर हजुरले यतिको खर्चमा त पक्की नै बन्थ्यो, त्यो त थाहा छैन, मैले बनाएको नि त हो नि। मेरो पक्की त 2 फ्ल्याटको थियो नि त, त्यहाँ बेचेर यता आएँ। तर नत्र अब त्यो बनाएर अनुभव त्यसलाई गरेर कति वर्ष 15-20 वर्ष अनुभव गरेर नै अहिले यसमा आएँ नि त म। अब यसको पनि अनुभव गरौँ न त, ठिकै छ होइन, हेरौँ कस्तो छ भनेर अब खुसी लाग्यो, राम्रो लाग्यो। अनि हेरेँ भिडियोमा सबै ठाउँ ठाउँमा हेर्दाखेरि ओहो बनाऊ न त कोरियन स्टाइलको घर के भयो त, हामीले पनि बनाएर हेरौँ, पक्की नै बस्नुपर्छ भन्ने छैन। सबै कुराहरू अब हेरेर नै मलाई खुसी लागेर बनाएको, देखेर राम्रो लागेर।
पक्की भन्दा पनि राम्रो हुन्छ भने किन नबनाउने भन्ने नै भयो होला नि, होइन र दी?
पक्कीभन्दा राम्रो हुन्छ भने किन हो त नि, त्यो पनि भयो एउटा कुरा,
हो त, अब लाइट वेट भइसकेपछि भूकम्प प्रतिरोधात्मक पनि भयो होइन अहिलेको समयमा।
सबभन्दा ठुलो कुरो त्यो पनि होइन।
अनि तपाईँले त फेरि कस्तो स्पेसमा एकदम चट्ट बनाउनु भएको छ नि त, त्यसले भित्र पनि फेरि राम्रै देखिएको छ नि त, हेर्नु न कति राम्रो स्पेस निकाल्नु भएको छ तपाईँले होइन।
एरिया छ नि त मेरो, ठिकै छ।
तलको टाइलिङ्सहरू पनि चट्ट मिलाएर गर्नुभएको छ नि त। यो कुराहरूले चाहिँ तपाईँको घरलाई पनि भित्रपट्टि चाहिँ अझै अट्र्याक्टिभ बनाइदियो कि होइन।
हजुर, सुन्दरता बनायो। हजुर,
हस् दी, हेरौँ अब यो तपाईँहरूको हल अनि यता एउटा रुम छ के अरे होइन।
एउटा यता रुम
रुममा पनि सबैमा जाली ढोका राख्नु भएको रहेछ होइन।
जानु न, हेर्नु रुम पनि, रुमको
सबै
ओहो, ओ रुम पनि कत्रो स्पेसियस बनाउनु
स्पेसल राम्रोसँग हेर्नु।
कार्ड।
भएको रहेछ। मम्मीलाई एकदम स्पेसियस चिजहरू मनपर्छ जस्तो है, खुलाम खुला।
पहिलाको घर चाहिँ सानो रुम भएको भएर मलाई चाहिँ एकदमै ठुलो बनाउनु मन लाग्यो।
ए हजुर, ठुलो ठुलो ठुलै छ नि त, हेर्नु न हल कत्रो छ हेर्नु त, यहाँ त पार्टी गर्न मिल्छ।
कत्रो छ अनि
यता एउटा रुम होइन, कत्रो ठुलो स्पेसियस रुम पनि निक्लिन्छ। अब प्यानलको घर बनाउँदै गर्दाखेरि चाहिँ वालले त्यति धेरै नखाइदिने कारणले गर्दाखेरि पनि स्पेसियस हुने भयो होइन,
हजुर हजुर,
ठुलो भएको हो।
ठुलो हुने भयो।
स्पेस पनि।
जस्तो यो कति एमएमको प्रयोग गर्नुभएको छ? 50 एमएम होला होइन पार्टिसनमा।
हजुर, 50 mm पार्टिसनमा 50 mm।
तपाईँको रुम चाहिँ साह्रै मन पऱ्यो मलाई, अनि हल पनि साह्रै राम्रो छ।
हजुर, हेर्न आउनुले पनि भन्नुहुन्छ राम्रो लाग्यो, ठुलो एकदम खुल्ला, बस्नलाई पनि राम्रो, सहज, एकदम राम्रो छ भन्नुहुन्छ।
तपाईँ है हजुर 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 हजुर।
धेरैजना खुसी हुन्छ हेरेर।
ए त्यो तपाईँको ठुल्ठुलो निकालेको भएर पनि चट्ट देखिएको क्या। अर्को एउटा रुम होला होइन यो?
यता
तपाईँहरू सर्नु भएको बिहेको तयारी धेरै राम्रो भइरहेको रहेछ।
हजुर,
ओहो हो हो, मिठो मिठो बास्ना नहेरौँ फेरि आँखा लाग्ला। बिहेको तयारी घरमै कस्तो मजाले गरिरहनु भएको रहेछ होइन, आफैले बनाउनु भयो होला त्यो सबै।
हजुर हजुर,
ल
पाहुनाहरू आएर
उहाँको छोरा चाहिँ क्यानाडा हुनुहुन्थ्यो, आउनु भएको छ अहिले।
पाहुनाले बनाउनु भयो? ए हजुर, ए आउनु भएको छ।
भर्खर अहिले बाहिर छ ऊ, अहिले
उहाँले
ए हजुर,
बाहिर।
कस्तो मान्नु भएको छ?
बाबुले पहिला उसलाई नि देखाएको नि त, बाबु यस्तो घर गर्दा कस्तो हुन्छ, राम्रो हुन्छ,
हजुर हजुर
रहेछ नि त।
राम्रो हुन्छ मम्मी बनाउनुहोस् भरे बाबुले पनि भन्यो,
हजुर।
ए अहिले आइसकेपछि
ए अनि आइसकेपछि कस्तो मान्नु भएको छ?
राम्रो लाग्यो अरे।
राम्रो लाग्यो?
ए
ए उसले त प्रतिदिन यो भिडियो हेराएको हेराइ गर्थ्यौँ हामीले, राम्रो लाग्यो,
ए हजुर।
ए उता त प्यानल, उता छोरी बोल्दै हुनुहुन्छ, उहाँसँग बोल्नु पऱ्यो।
ए राम्रो रहेछ भने।
उता त प्यानलकै घरमा बस्नुहुन्थ्यो अरे भन्दै हुनुहुन्छ होइन?
उहाँ चाहिँ
भाइ चाहिँ प्यानलमा अब यस्तो भन्दा नि उनीहरूको चाहिँ अलि ऊ हुन्छ क्या, त्यस्तो हाम्रो यो छ नि जुन लाइनिङ त्यस्तो देखिन्न, तर प्यानलै हुन्छ नि बाहिरतिर त सानसानो घरहरू हुन्छ नि, त्यही भन्दै थियो उसले चाहिँ।
प्यानल।
आफैले भन्नुभएको उहाँले, उहाँसँग त भेटै भएन, उहाँसँग भेट भएको भए है नयाँ बेहुलो मान्छे,
हजुर, बाहिर ऊ नै बनाउँछ अहिले।
राम्रो हुन्थ्यो नि है, कति राम्रो हुन्थ्यो।
बेहुलो मान्छेले अन्त शुभकामना नि दिनुहुन्थ्यो बिहेको।
यस्तै बिहेकै काममा हिँडिरहन् कि
हजुर।
ए
बाहिर सामानहरू यताउता।
अलि अस्ति आउनुभएको भए त अझ यहाँ रमाइलो थियो, आज अब अहिले कोही हुनुहुन्न।
सबैको रिभ्यू पाइन्थ्यो जस्तो छ। ल तर तपाईँलाई पनि सोध्नु पऱ्यो अब तपाईँहरूलाई पनि, किनभने तपाईँहरू पनि बसिरहनु भएको छ नि त। जस्तो अर्को कङ्क्रिटको घरमा बसेको एक्सपिरियन्स अनुसार यो घरमा बस्दाखेरि चाहिँ के रहेछ फरक चाहिँ?
अब योभन्दा नि अरू सबै कुराहरू हेर्दा चाहिँ राम्रो एट्र्याक्टिभ नै देखिन्छ होइन। अनि अलिकति चाहिँ अब गर्मी महिनामा चाहिँ टोटल्ली बस्नु पाएन क्या अरे, अनि हल्का गर्मी चाहिँ गर्मी हुने रहेछ, तर अब कङ्क्रिटको घर चाहिँ छिटो सेलाउँदैन, यो चाहिँ साँझ चाहिँ एकदम मजाले सेलाइहाल्ने, रातिलाई चाहिँ एकदम आनन्द सुत्नलाई चाहिँ। दिउँसो चाहिँ अलिकति गर्मी, कङ्क्रिटको घर चाहिँ राति पनि गर्मी दिउँसो पनि गर्मी नै हुन्छ होइन। अरू चाहिँ जाडो महिनामा चाहिँ घाम लाग्यो भने चाहिँ मजाले तात्तिने कोठा चाहिँ, त्यो चाहिँ आनन्द लाग्यो।
जाडो महिना पनि भर्खर त सुरु।
अब गर्मीको पुरा एक्सपिरियन्स चाहिँ भएन कि हाम्रो, अब हामी लास्ट लास्टमा आयौँ नि त, भएन।
ए हो,
जाडोको चाहिँ मजा रमाइलो भइरह, तातो तातो भइरह।
मजै लिइरहनु भएको छ त्यसो भए। अब बिहे पनि आउँदैछ, मजा त हुनु परिहाल्यो नि घरमा यत्तिको होइन। म उहाँलाई पनि सोध्नु पऱ्यो, हजुरको दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ। अब बहिनीले दिदीको घरमा आएर बस्दै गर्दा होइन, बहिनीलाई चाहिँ कस्तो लागेको छ त दिदीले रोज्नु भएको प्यानल होइन? अब दिदीले यसो हेरेर रोज्नु भएछ, बहिनीको पनि राय सल्लाह सुझाव त छ होला नि त यसमा।
हजुर राम्रै छ घर, अनि घर राम्रो छ, छिटो पनि तयार हुँदो रहेछ। अर्को घरभन्दा यो छिटो तयार हुँदो रहेछ, राम्रो लाग्यो।
अब बनाउनु पऱ्यो उसले पनि सोच्नु सक्छ,
अनि म पनि बनाउनु पर्यो भने यहीँ, अब डोल्पा हो मेरो घर त, अब यहाँ बनाउनु पर्यो भने यस्तै खालको बनाउनु पर्ला भन्ने मेरो सोच छ।
ए हजुर, ए हो, ओहो, दिदीबाट बहिनी एकदमै इन्सपायर भइसक्नु भएछ होइन? डोल्पामा बनाउनु भयो त डोल्पा त हामी त आउनु पऱ्यो नि त दगुरेर भए पनि।
हजुर
बनाउने यही हो।
हजुर हजुर, यहीँ बनाउने, उहाँबाट यहाँ आएपछि यहीँ
बनाउनु चाहिँ सजुरामै हो।
ए ए
बनाउने। अब उहाँ पनि बनाउनु पर्यो भने सोचौँला, जानुहुन्छ र?
हुन्छ हुन्छ, जहाँ पनि हुन्छ, हामी गइहाल्छौँ बनाउन।
जानु परिहाल्यो नि डोल्पा त।
हजुर
त्यसो भए जानु सोचौँ।
त्यसो भए बनाउनु, हामी जाने भनेर बनाउनु चाहिँ क्या।
हजुर हजुर, एउटा बनाइदिए सबले बनाउला नि।
ओहो, अनि यस्तो क्लाइन्ट हुनुभयो भने त फाइदै फाइदा नि।
हजुर
तराईमा भन्दा पहाडको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो घर अझै चाहिँ।
हजुर
होइन, तराईमा पनि राम्रै हुन्छ, जसको यसको रुफिङको अलिकति डिफ्रेन्स भएर पनि हो होइन, पहाडमा पनि।
होइन यस्तो त पहाडतिर त अलि चिसो हुन्छ नि त बढी, अनि घाम लाग्यो भने तात्तिहाल्छ नि त, त्यही भएर त्यसको लागि चाहिँ राम्रो।
ओहो, पहाडमा पनि एकदमै राम्रो हुन्छ।
अब त्यहाँ फेरि महँगो पनि पर्छ नि त कङ्क्रिटहरू, फेरि सबै सिमेन्टहरू इँटाहरू लग्दाखेरि।
तराईको कम्पेरिजनमा धेरै
हजुर अँ
यहाँबाट
महँगो पर्छ।
अँ
लिँदाखेरि हजुर महँगो पर्छ
ओहो,
तराईमा चाहिँ ल सिमिलरै हुन्छ यो कङ्क्रिटको घर र यो घर चाहिँ
हो र
लगभग हजुर।
लगभग के अलिअलि अलिकति फरक हुने, पहाडतिर चाहिँ अलिकति यो चाहिँ सस्तो पर्छ जस्तो लाग्छ है मलाई।
है। ल सुनिहाल्नुभयो, उहाँको सजेसन छ, हाम्रो सजेसन मात्र होइन पहाडमा बनाउनेहरूलाई।
उतातिर अब यहाँबाट इँटाहरू लग्दा सरिया सिमेन्टहरू लग्दाखेरि त महँगै पर्छ नि त, यो त अब एकैचोटि एउटै गाडीमा जाने सबै सामानहरू सजिलो हुन्छ जस्तो लाग्यो।
ओहो, गाडी गएन भने बोक्न पनि सजिलो हुन्छ यो चाहिँ
हो त्यही भएर चाहिँ तराईको हिसाबभन्दा पहाडमा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्यो क्या कम्पेयरमा चाहिँ।
है। वाउ, धन्यवाद। तपाईँलाई हेरेर धेरैजनाले अब पहाडमा घर बनाउने है, तराईको मान्छेले सजेस्ट गर्नुभएको छ, बनाउनु परिहाल्यो होइन। धन्यवाद, thank you तपाईँलाई पनि है। ए सबैजना कति मजाले बोल्नुहुने तपाईँहरू।
हजुर अङ्कल आउँदै हुनुहुन्छ, बाहिर हुनुहुन्छ?
ए अङ्कल पनि हुनुहुन्छ त?
हजुर घरबेटी अङ्कल यहीँ देखेको थिएँ मैले।
अङ्कल अहिले बाहिर हुनुहुन्छ।
ए हजुर, हामीसँग चाहिँ तिनवटा रुम रहेछ होइन यसमा
हजुर
तिनवटा।
चाहिँ, 1 2 3। अब यहाँ कतिवटा कति स्पेस छ, कति छ तपाईँको जग्गा, यो एरिया तपाईँले बनाउनु भएको?
यस्तो अब मेरो एरिया त ठुलो एरिया हो होइन, 2 कट्ठा छ होइन, 2 कट्ठा एरिया हो।
एरिया त धेरै छ अगाडिसम्म।
तर यसमा ठ्याक्कै यति बन्यो भने हामी चाहिँ यसको चाहिँ नापजाप केही पनि गरेनौँ। पहिले नै बनाउँदाखेरि अब कति भए कतिका हुने यी सबै बाबुले हेर्नु भएको छैन होइन,
हजुर हजुर यसमा स्क्वायर फिट टोटल त्यहाँसम्म छानो लागेकोसम्म चाहिँ 1800 स्क्वायर फिट हो।
कति छ सर यसमा? हजुर, 1800 स्क्वायर फिटमा बनेको है।
हजुर अनि यो हाम्रो चाहिँ 1800 स्क्वायर फिटै भनौँ। अब अगाडिको चाहिँ त त्यो दुईवटा कोठा बराबरको चाहिँ बरन्डा बनाउनु भएको छ।
ओहो, स्पेस छ नि त बाहिर बरन्डा।
बनाएको छ।
हजुर यो तिन तिनवटा चाहिँ यो रुम मात्रै गर्ने हो भने चाहिँ 1350 स्क्वायर फिटमा बनेको छ।
1350 स्क्वायर फिटमा बनाएको छ यो टोटल।
हजुर लगभग हजुर अन्दाज
सो 1350 फिटमा जुन बन्दै गर्दाखेरि चाहिँ, स्क्वायर फिटमा बन्दै गर्दाखेरि चाहिँ हाम्रो प्यानल चाहिँ पछाडि साइड चाहिँ जति सबै नै फ्ल्याट प्रयोग भएको छ भने भित्र चाहिँ तपाईँको यसमा त सबै काम तपाईँबाटै भयो होला नि
स्क्वायर फिटमा। हजुर सबै
पुरै ए टु जेड उहाँले नै गर्नुभएको।
अनि
पछाडिपट्टि टोयलेटहरूदेखि लिएर सबै त्यो सेप्टिङ खन्नेदेखि लिएर सबै।
पछाडिको सब बाथरुमहरू सबै छ नि त, सबै उहाँले नै
सबै नै है,
हजुर सबै।
उहाँले
सबै उहाँलाई जिम्मा दिँदाखेरि सबै तपाईँलाई त्यसपछि बनेर उहाँले ह्यान्डओभर गर्नुभयो चाबी।
हजुर
पछाडिपट्टि पनि देखाउँ है त, यतापट्टि जस्तो यसमा डोरहरूको काम पनि भएको छ, यी चिजहरूले पनि कस्ट चाहिँ उठि नै रहन्छ। जस्तो यता जाली ढोका भयो, तपाईँले तर मेहनत त तपाईँले साह्रै राम्रो गर्नुहुँदो रहेछ दि।
यो नि
हेर्नु त पछाडि कति मजाले तरकारीहरू फलाउनु भएको छ, कस्तो मजाले तरकारीहरू फुलहरू रोपेर होइन, त्यता अझ त्यता पनि गरिरहनु भएको रहेछ, नर्सरीहरू बनाउनु भएको रहेछ।
तरकारी हेर्नु। हजुर हजुर नर्सरी हजुर हो, सबै हो मेरो त।
मेहनत त हजुरले धेरै राम्रो गर्नुभएको थियो नि है।
उयो आँखो बुट्टाहरू पनि हो, यसको उताको पनि हो
अगाडिको समय हो।
ए हजुर हजुर,
कम्पाउन्ड, त्यो घर अगाडि त्यो घर पनि हो होइन, पुरा पहिले पहिले बनेको घर हो नि तिनीहरू त।
ए हजुर।
अनि त्यसपछि यो अब यहाँ
अब पुरानो घरलाई चाहिँ तपाईँले छोडेर नयाँ घरमा बस्दै गर्दा, नयाँ प्रविधिको घरमा बस्दै गर्दा पुरानो घरको र यसको घरकोमा चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ फिल गरेको तातो चिसो मेन्टेनेन्सको त एउटा कुरा छँदैछ, अरू पनि केही विशेषताहरू तपाईँले महसुस गर्नुभयो कि नै?
अब पुरानो घरमा घरबाट छोडेर नगएर आउँदा त्यसै राम्रो लाग्छ नि होइन। यस्तो आफ्नो खुसीले बनाएको घर देखेर बनाएको घर यहाँ त धेरै आनन्द हो। अब पुरानो त अलिक सानो कोठाहरू पनि थियो, यहाँ खुल्ला छ, आनन्द राम्रो छ, धेरै राम्रो छ,
जस्तो तपाईँलाई बसाइ ठिकै भइरहेछ प्यानलमा, सोचेको भन्दा राम्रो भएको छ।
सोचेको भन्दा राम्रो भएछ। हजुर ठिक छ
हामीले भनेको होइन यो कुरा, दिदीले नै भन्नुभएको।
हो।
Thank you.
किनभने अब कुनै व्यक्तिगत भित्रभित्र केही कुराहरू त अलिकति के कमजोरी त होला, हुन त त्यो अलग हो कुरा होइन। यो अनुसारको घर राम्रो तरिकाले बनायो भने जस यहाँ बस्नलाई राम्रो हो कि यिनी घरहरू चाहिँ जस बनाउँदा राम्रो ठिक छ, बनाउँदा ठिक छ, यो घर बनाउँदा ठिक छ।
होइन, जस्तो अरूहरूले तपाईँलाई हेरेर पनि बनाउन खोज्नुभयो भने
धेरैले बनाउन खोज्नु पनि भएको छ र हेर्नु पनि भएको छ कतिपयहरू बिचरा।
यहीँ वरिपरि नि मैले धेरै नापिसकेँ नि, अन्तिलाई थाहा नहोला, मलाई फोन गरेर यहाँ पुरै आइरहेको छु म, यहाँ वरिपरि नापिरहेको छु मैले।
होइन होइन, दुई तिनजना आएर उहाँले छिटो छिटो बनाउने, हजुरको नम्बर लिएर जानुपर्छ दुई तिनजनाले।
हजुर हो नम्बर म आइसकेको पनि छु।
नम्बर दिएछु मैले, हो
है।
अस्ति अस्तितिर आइसकेको छु म, वरिपरि धेरै आएको छु म।
उहाँको नम्बर मागेर नम्बर दिएको छु।
धेरैजनाले त्यसो भए घर पनि हेरेका छन्, अब तपाईँहरूले भिडियोज पनि हेर्नु भएको छ।
र बढ्दै जान्छ, घर बन्छ, धेरै नै बन्छ हो,
बन्छ। तपाईँ जस्तो पोजिटिभ क्लाइन्ट भइसकेपछि, पोजिटिभ घर बनाउने व्यक्ति भइसकेपछि त पक्कै बन्छ होला जस्तो लाग्छ मलाई है यो एरियामा, किनभने तपाईँ आफैले पनि यति मजाले भनिरहनु भएको छ, यति मजाले आफूले पनि यसलाई चाहिँ राम्रो वेबाट लिइरहनु भएको छ नि त।
बन्छ बन्छ हजुर, नै बन्छ।
होइन मेरो केही गल्तीहरू छ मेरो आफ्नो भनेर तपाईँले लिइरहनु भएको छ।
त्यो छुट्टै हो। त्यही त मैले आफूले पनि के गल्ती मैले पनि गरिरहेको छु, त्यसलाई चाहिँ आफूले अब मैले गल्ती गरेकोलाई अरूलाई भन्ने कुरा त हुँदैन, तर अब यो घर चाहिँ राम्रो बनाउँदा ठिक छ।
हो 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 है। हस्, धन्यवाद दिएँ, फेरि पनि तिनचोटि धन्यवाद दिइसकेँ मैले यही भिडियोमा है। र यसमा चाहिँ यो टोइलेट बाथरुमहरू यो सबै पनि जोइन भयो होइन, सबै।
सबै पर्यो। हजुर, प्लम्बिङदेखि लिएर सबै हो, बेसिनहरू।
यसमा वायरिङदेखि प्लम्बिङदेखि तपाईँको 75 mm को हजुर
हजुर, यो फर्स पनि हो सबै।
गेट सब सब उहाँले नै जिम्मा लिनुभएको
सबै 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 चाहिँ सरहरूले बनाउँदै गर्दा, सृजन ट्रेडर्स एन्ड सप्लायर्सले बनाउँदै गर्दा अब यसमा के के छ भनेर नसोध्नु होला।
हजुर, सबै।
यो बजेटमा मैले भनिहालेँ, यो घर चाहिँ कम्प्लिट फिनिसिङ भएर ह्यान्डओभर गर्नुभएको छ। उहाँले चाहिँ चाबी नै ह्यान्डओभर गरिन्जेल भएको छ। तपाईँले देखिहाल्नुभयो विन्डोजको कामदेखि लिएर यसमा झ्याल, यहाँनिर तपाईँको बाथरुम अनि भित्र किचनको मोडल किचन त आफै राख्नुभयो या त्यो पनि राखिदिएको?
त्यो पनि पर्यो त्यसैमा, मोडुलर किचन सहित हो।
सबै मोडल किचन पनि पर्यो। सो भित्र मोडल किचनदेखि लिएर सबै कुराहरू इन्क्लुड गर्दाखेरि चाहिँ कति बजेट पर्यो भनेर सोधौँ है त।
लगभग लगभग 35 लाख जति त पर्यो यो पुरै
3500
35 लाखमा त अरू पनि घर बन्छ भनेर धेरैले भने होला नि
टोटल 35 लाख।
भन्नुहुन्छ।
त।
मैले के भन्छु भने अब नबुझ्ने चाहिँ ओहो एकदम ठिक हो, 35 लाखमा त एकदम राम्रो भन्नुहुन्छ।
यो सम्पूर्ण काम छ नि त यसमा धेरै काम।
अब त्यही त हो नि, नबुझ्ने हो 35 लाखमा त अर्को पनि बन्छ नि भन्ने जस्ता कुनै कुनै हुनुहुन्छ भने बुझ्ने मान्छेले चाहिँ 35मा एकदम राम्रो भन्नुहुन्छ।
हजुर, घर मात्रै बनाउनु पऱ्यो भने त बन्छ, तर यहाँ तल फर्सहरू अगाडिको मन्दिर पनि हो,
अब त्यस्तै किसिमको अलिकति नबुझ्ने मान्छे उहाँहरूले चाहिँ 35मा त अर्को पनि बन्छ नि त भन्ने हुनुहुन्छ भने त्यसको लागि त अब हामी के नै गर्न सक्छौँ र। तर बुझ्ने त बुझिहाल्नुहुन्छ नि त, 35मा यतिको घर बन्दा एकदम राम्रो, हेर्दा पनि राम्रो र छिटो छरितो।
हो भित्र मोडुलर किचनको कामदेखि लिएर सबै काम 35 लाखमा बन्नु भनेको त गर्नु भने होइन, किचनमै न।
म सल्लाह उहाँलाई के दिन्छु भने भित्रको जुन मेनहरू तपाईँको सबै कुराहरू चाहिँ अब त्यही तरिकाले हाल्नुहुन्छ भने अझै सस्तो पनि पर्छ।
माथि जिप्सम पनि हो। हजुर, उहाँले हो प्लम्बिङको चाहिँ सामानहरू धेरै चोइस छ।
हामीले अलिकति महँगो राख्यौँ, त्यो आफ्नो चोइस हो नि त, मेरो चोइस हो होइन, राम्रो राम्रो हालेँ मैले। अब तपाईँले अझै पनि योभन्दा सस्तो राखेर बनाउन सक्नुहुन्छ भने त अझै पनि सस्तोमा बन्छ नि भन्ने कुराहरू त्यस्तो सल्लाह दिन्छु मैले।
हजुर हो, प्लम्बिङको सामानहरू सबै राम्रो राम्रो राख्नु भएको छ यहाँ।
मैले राम्रो राम्रो राखेँ, मैले राम्रो राखेँ हजुर,
एकदम ब्रान्डै राख्नु
हजुर,
आफूले छानेर
भएको छ तपाईँले।
ब्रान्डेड
यो राखिदिनु पऱ्यो, बरु महँगो पऱ्यो हामी पैसा त्यसमा अब थप्छौँ भनेर उहाँलाई नै सल्लाह राखेको।
हो सबै हो।
सबै तपाईँको चोइसमा भएको छ त्यसो भए कामहरू भित्रको इन्टेरियर पनि।
अनि त्यस्तो सल्लाह दिन्छु कि म आउने मान्छेले हो कसै कसै धेरै भयो भन्दाखेरि होइन नि त, मैले महँगो आइटम राखेको छु नि त भित्र, त्यसमा हजुर अलिकति सस्तो राख्नु भने त सस्तो परिहाल्छ नि त भन्ने जस्तो सल्लाह।
ल ठिक छ, अङ्कलसँग पनि बोलौँ न।
अङ्कल यता आउनुहोस्, अङ्कल एकछिन बोल्नुहोस् कि।
ए बोलौँ बोलौँ।
घरबेटी
आन्टीको चोइसेसको, दिदीको चोइसेसको घर छ। अङ्कलले चाहिँ के भन्नुभयो भन्नुभयो दिदीलाई कस्तो लागेछ भन्नुभयो फेरि यहाँनिर बा अङ्कललाई नराम्रो लागेको सोधौँ न होइन।
मेरो उद्देश्य भनेको उनको सन्तुष्टि, बस
यतिको श्रीमान भएपछि जिन्दगी चलिहाल्यो नि।
मलाई पुग्यो, उनको सन्तुष्टि मलाई पुग्यो, त्यही हो मेन।
ला खोइ कहाँ जानुभयो छोरी?
सक्यो, कुरै सकाइदिनु भयो त।
यतिको बुवा भएपछि त छोरीलाई पनि पुगिहाल्यो है। अन्त कुरै एक सर्टमा
सर्टकटमा यो,
हो, त्यही नै हो।
सक्यो।
किनभने म बाहिर बाहिर हुन्छु बढी उतातिर दोकानतिर, अब घर परिवार सबै बनाएको यिनीहरूकै सल्लाह अनुसार हो।
व्यापारमा व्यस्त,
ए है,
म त यो कति लाग्यो के हो त्यो पनि थाहा हुन्न मलाई, सबै
व्यापारमा बिजी, अनि
ए हजुर,
सबै सबै आफै केयरकार गर्दैन कि मैले।
नै थाहा त हुन्छ तर पनि अब यस्तो केरकार बढी नगर्ने कि यति लाग्यो भने ए हो ल ठिक छ,
जस्तै अब घर बनाउँदाखेरि कहाँ बिग्रियो के गर्यो हेर्छु मैले, त्यो मतलब न दोकानै हेर्ने मैले, एउटै दोकान, यिनीहरू सन्तुष्टि हुनु पऱ्यो बस,
तिमीहरू खुसी छ भने म पनि खुसी।
ए हो हो।
त्यति
त्यसो भए प्यानलको रोजाइमा तपाईँले कुनै पनि त्यस्तो रोकटोक छेक गर्नु भएन?
होइन। रोकटोक ठेक त गरिनँ मैले केही पनि, तर अहिलेसम्म जति मान्छे यहाँ यसो हेर्न आउँछन् नि, नराम्रो कसैले भनेको छैन, त्यही खुसी छु। नराम्रो कसैले भनेको छैन है।
बुढीको चोइसलाई नराम्रो भएन भने त तपाईँले पनि किन भने भन्नुहुन्छ होला नि त।
होइन, बुढीको चोइस त राम्रो होइन, बुढीको चोइस त राम्रो छँदै थियो, बाहिर हेर्ने मान्छे पनि नराम्रो भन्नुहुन्न क्या अहिलेसम्म। जे होस् राम्रो रहेछ घर, कति लाग्यो के सोध्छ सोध्नु त, तर अब कति लाग्यो भन्ने कुरा त अब सामानको गुणस्तर अनुसार हो। लो क्वालिटीको सामान हाल्यो भने सस्तो लाग्छ, हाई क्वालिटीको सामान लगायो महँगो लाग्छ, त्यो त आफूले बुझ्नु पऱ्यो।
हो हो
तर हाम्रो कम खर्च पनि हुन्थ्यो तयार यति, तर हामीले हाई क्वालिटी सामान हाल्यो महँगो पऱ्यो अलि।
हो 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 हो। त्यो यति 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 कुराहरूलाई चाहिँ तपाईँहरूले बुझिसकेपछि चाहिँ पक्कै पनि तपाईँहरूलाई यसमा यति खर्च लाग्यो भनेर कहिले पनि गुनासो हुँदैन नि त होइन?
नै हुँदैन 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 हो, छैन त्यसमा हामी यतो खस्ला हो भने गुनासो छैन छैन छैन, केही पनि छैन।
यो चाहिँ छैन नि होइन? हजुर। ल मलाई अङ्कलको कुरा चाहिँ एकदम मन पर्यो, बुढीको सन्तुष्टि, उहाँहरूको सन्तुष्टि भनेर तपाईँलाई कति मजाले सपोर्ट गर्नु, यति भयो भने त घर पनि कति खुसी हुन्छ होइन?
अनि हो नि त
प्यानल यसै प्यानलको घर, अर्को यसै खुसीको घर
खुसी सबै ठिक छ।
हो।
है।
उताको घर बनाउँदा पनि मैले चाहिँ खै श्रीमान हजुरको चाहिँ विदेश हुनुहुन्छ कि हामी त देख्दैन भन्थेँ कि त्यहाँ ठेकेदारहरू आएर सब मैले नै बनाउँथेँ।
सबै मिलेर त राम्रो भयो।
अनि उहाँले जिम्मा दिनुभयो नि त। अनि सबै कुरा जिम्मा त अब उहाँ व्यापारमा जिम्मा उहाँले लिएपछि अरू जिम्मा त मैले लिनु पऱ्यो
ए हजुर।
परिवारलाई भान्साभित्र हेरेर हुँदैन कि बाहिर निकाल्नुपर्छ, सबै जिम्मेवारी
नि त। अरू जिम्मा
ए ओहो ओहो हो, मेरो पनि नजर नलागोस् यति राम्रो परिवारमा।
बोक्नुपर्छ। बल्ल बोकेपछि त्यसो बाहिर थाहा हुन्छ, जिम्मेवारी बोध हुन्छ। गर्दैन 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 होइन, गर्दैन गर्दैन भन्ने भान्साभित्र राखेर कहाँबाट प्रगति हुन्छ त? महिला भनेर गर्छन् नि गर्नु त, तर जिम्मेवारी नदिएर उसले कति गर्छ कति यो वास्तविक कुरा तपाईँलाई पनि थाहा छैन अझै भित्री कुरा त
ओहो, गर्दा रहेछन् अनि हेर्नु, गर्दा रहेछन् प्यानल रोजेर। अनि यहाँ मैले यहाँ पछाडि पसेर करेसाबारी देखेर नै मैले बा तपाईँ त कति धेरै काम गर्नुहुँदो रहेछ भनिसकेँ।
धेरै धेरै चिज छ। करेसा पारे त जे होस्, अब इतिहास हेर्ने भने अहिलेको जमिन आसमान फरक छ।
ओहो ओहो
इतिहास कोट्याउने मान्छेलाई चिने मान्छेलाई थाहा होला यहाँको।
है
ल ठिकै छ लामो
त्यो पनि बुढाबुढीको जोडी राम्रो भएर मात्रै हो सफल भएको, न त बुढाबुढी राम्रो भयो, छोराछोरी पनि राम्रै भयो, सबै सबै ठिक छन्, ज्वाइँ पनि राम्रो, सबै राम्रो।
ओहो, तपाईँले पनि उहाँलाई ओहो हो, मैले भनिहालेँ त।
त्यस्तो पाइने रहेछ त, पाइने रहेछ कि आफू राम्रो भए चाहिँ आफू भलो त जगत र भलो भन्छ मान्छेले, आफू राम्रो सबै राम्रो
ज्वाइँ छुट्न लाग्यो।
मैले भनिसकेँ तपाईँलाई बोलाउनु पर्यो भनेको मैले।
हुनुहुन्छ, सबै।
ए अब आउने बुहारी राम्रो भनिदिनु पर्यो रे।
बुहारी त अब वर्तमान अहिले त एकदम ठिक छ, राम्रो भन्दा नि अब तिनीहरूको एउटा अहिले हेर्ने कुरा शिक्षालाई हेर्छन् क्या अरे, त्यो दृष्टिकोणले अनुशासन दृष्टिकोणले ठिक छ। अब घरभित्र छिराएको छैन क्या अरे
ठिक छ है। आइसकेपछि तपाईँहरू राम्रो भइसकेपछि तपाईँले
होइन, तर पहिलेदेखि चिनेकै हो, राम्रै मान्छे हो त्यो, पहिले बच्चा बच्चादेखि सँगै गरेको हो त्यो पनि।
बुहारीको पनि तारिफ गरिसक्नु भएको छ उहाँले।
हुनाले बुहारी छोरी दुइटा एउटै कलेजमा पढेका हुन् के, बिएसएजी,
ए हो, अनि पो त्यहाँबाट तारिफ गर्नु बुहारीको भन्दै रहेछ नि छोरीले।
तिनवटै बिएसएजी एउटै कलेजबाट फेरि।
ए हजुर, ए
जे होस् अहिलेसम्म भगवान् कृपाले सब ठिक छ।
ठिक छ है। एकदम हाम्रो पनि मैले भनिहालेँ, हाम्रो पनि तपाईँहरूलाई माथि नजर नलागोस् कि यस्तो राम्रो कि तपाईँको श्रीमानले तपाईँलाई सपोर्ट गर्नुभएको छ, तपाईँले पनि हेरिदिनु भएको छ, सबै कुराहरू एकअर्कालाई बुझेर पनि प्यानलको यस्तो राम्रो घर बनाउनु भएको छ, यही कुरा त राम्रो भयो त।
अहिले नाति आएर झन् रमाइलो दिएको छ, नातिले झन् रमाइलो, छोरीको छोरा आएर रमाइलो दिएको छ झन् अहिले।
हजुर।
झन् टाइम पास।
नाति आयो
यी लाइटभन्दा त्यो लाइट ठुलो छ उज्यालो घर।
ए त्यो भनेको चाहिँ परिवारमा हुने।
त्यही भएर सबै त्यो भगवान्ले दिएको चिज हो कि भनौँ न अब, अनि न आफूले बनाउन सकिन्थेन नि त, यो त घर त बनाइयो, नाति बनाउन सकिन्थेन।
ओहो ए फेरि बुवा दाई फेरि त्यत्तिकै रमाइलो हुँदो रहेछ दि।
रमाइलो एकदम रमाइलो।
ल धन्यवाद तपाईँलाई, एकदम खुसी लाग्यो भेटेर। ठ्याक्कै यही समयमा सबैजनासँग भेट पनि भयो, एकदम खुसी लाग्यो है। तपाईँलाई पनि खुसी लाग्यो भेटेर, तपाईँलाई खुसी लाग्यो भेटेर। हामीले 35 लाखमा यो घर बनाउँदै गर्दा सबै कुराहरूभित्र तपाईँको मोडुलर किचनदेखि लिएर सबै कुराहरू छ। घर परिवारको गन्थन मन्थन पनि हामीले सुनिहाल्यौँ। अब यति सन्तुष्ट परिवार सँगसँगै घर पनि सन्तुष्ट हुने लायकै बनाइदिनु भएको छ सृजन ट्रेडर्स एन्ड सप्लायर्सले। अब यस्तै संरचना बनाउनको लागि तपाईँले पनि एसवाई प्यानललाई सम्झिन सक्नुहुन्छ। सबै कुराहरू यसमा बनेका छन्। यो घरमा हामीले जति पनि खिच्यौँ सबै नै उहाँहरूबाट नै बनेको छ। एकचोटि हर्कजीलाई तपाईँहरूले कन्ट्याक्ट गर्दा पनि हुन्छ यदि नेपालगञ्ज, बाँके, बर्दिया यी ठाउँहरूको लागि चाहिँ तपाईँ बनाउन चाहनुहुन्छ भने चाहिँ।
हजुर, यदि बनाउन चाहनुहुन्छ भने मेरो नम्बर 9864958083 हो। यसमा तपाईँहरू भाइबर, इमो, वाट्सएपमा पनि जोडिन सक्नुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर, thank you.